तेरी तनाव भएछ त, आफै गएछ त। काहीँ सागरले त हावा फुस्काएन यार, यहाँ हावा फुस्काएको नै सागरले। यो हेर त, यो सागरले ला
साथी एउटा म डायलग हान्छु यता हेर न।
के लाग्यो यार, दिमाग खराब, दशा लाग्यो भने दिमाग खराब भयो यार। Hey guys, welcome back to my channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अहिले भने बिहानको 9:30 भयो। म भने चाहिँ आज बजारतिर आइसकेको थिएँ। अहिले चाहिँ धनगढी रोडमा चाहिँ हल्का अगाडि मनरा भन्ने ठाउँमा छु। अनि मैले चाहिँ यता चाहिँ दुई तिनजना मान्छे चाहिँ लिएर आएको थिएँ। अनि यताबाट चाहिँ पेसेन्जर नमिलेको कारण चाहिँ म चाहिँ एकछिन साइडमा बसेँ, के गरौँ भने यतातिर बसेँ। त्यसपछि चाहिँ अब ल ठिकै छ नि त, आजको भिडियो चाहिँ यहीँबाट उद्घाटन गरौँ, सुरुवात गरौँ भनेर चाहिँ म चाहिँ यहीँदेखि चाहिँ भिडियो बनाउन सुरु गरेँ। अनि अब चाहिँ भनेको चाहिँ यहाँबाट त मान्छे मिल्दैन होला, त्यही भएर चाहिँ मैले जानुपर्ने भनेको अत्तरे चौरा। यहाँदेखि 2 किलोमिटर चाहिँ अत्तरे चौरा छ। सो म चाहिँ अब 2 किलोमिटर हिँडेपछि चाहिँ चौरा पुग्छु। चौरा पुगेपछि चाहिँ अब बस पार्कतिर चाहिँ अहिले केही हुन्न। अब आज अहिले चाहिँ लोकलै हान्न पर्ला या के हुन्छ त्यहाँ गएर हेरौँ। अनि अहिले भनेको चाहिँ मैले यहाँनिर अटो राखेको छु। अनि मेन कुरा चाहिँ यता के हो भने चाहिँ मैले चाहिँ हिजो एउटा लाइट जोलेको छ क्या, यता एउटा यता छ, यो चाहिँ एउटा यहाँ लगाएँ टुक्की के लाइट भन्छ यसलाई, एउटा यहाँ लगायो तल खसेछ। यो लाइट चाहिँ यहाँ यस्तो हुनुपर्ने हो लाइट, यो चाहिँ तल खसेछ। अनि मैले अटोमा चाहिँ अब डेकोरेसन चाहिँ धेरै गरेको छु, तपाईँहरूले देखिहाल्नुभयो होला है अरू भिडियोमा पनि। यतातिर छ, यतातिर अगाडितिर छ, अनि यता छ, पछाडितिर चाहिँ स्टिकरहरू मैले धेरै लगाएको छु क्या। यो यहाँ छ होइन, dad is my blood love you होइन, mom is my heart, mom dad forever भनेर होइन। टक्क यतातिर चाहिँ मैले धेरै लगाएको छु। यता चाहिँ दाइको पसलको पनि छ। सो गाइज अब बजारतिर गएर चाहिँ मजाले आनन्द रमाइलो गर्नुपर्छ भन्ने हो। तपाईँहरू पनि साथ सपोर्ट गर्नु होला, सँगसँगै रमाइलो गर्नु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अब भने चाहिँ हामी बजारतिर लागौँ। मलाई चाहिँ यो रोडमा चाहिँ आजभोलि के खुसी लाग्छ भने चाहिँ यो अत्तरियाभित्र पनि चाहिँ है यो बोट बिरुवाको चाहिँ लास्टै स्याहार सुस्याहार गरेको छ कि आजभोलि चाहिँ नगरपालिकाले यहाँ मान्छे खटाएको खटाइ चाहिँ बिचमा पनि यो सबै यो गोडमेल गरेछ। अनि दुबो चाहिँ सायद नयाँ लगाउने होला नि है, सबै मिलाएर खनेछ। अनि बोट बिरुवा पनि हराभरा भइसकेछ क्या। अहिले रमाइलो लागिरहेको क्या अहिले चाहिँ। पहिला यस्तो खासै ऊ थिएन, आजकल चाहिँ एकदम बजार व्यवस्थापनमा यो रोडतिर चाहिँ सबभन्दा बढी चाहिँ 6 लाइनतिर चाहिँ जे होस् भइरहेछ, बिस्तारै लाइटहरू पनि लाग्ने भन्ने सुनेछु। सो रमाइलो हुनेछ गाइज, मलाई चाहिँ खुसी लाग्छ। ल यहाँ साथीहरू त ओल्लो साथी कतिमा हो? हेलो कति हो, कति हो? ओ तेरी हेर त, हेर त राइट त्यहाँ मान्छे लाग्ला है, मान्छे लाग्ला। ओ तेरी त्यहाँ कारमा लाग्ला के साह्रो यस्तो? बिस्तारै बिस्तारै साथी, उता कार कार, ओइ कार ओइ। ल साथी हेर त साथी, 500 रुपियाँ भन्दा त तल कम त के होला यार यो। ओ तेरी यस्तो अवस्थामा यसरी बोकिदिने यार, यति म सक्दैन है, म सक्दैन है यस्तो। साथीले हेर न, ओहो कमसेकम यार 1000 रुपियाँकै ट्रिपलाई हाने के हो साथीले आज त। आजभोलि त लास्टै गर्मी हुन्छ क्या गाइस, धेरै है यो गर्मी हेर न, यस्तै लास्ट अथा नै गर्मी हुन्छ, सकिँदैन कि। आज पनि म पनि अब अहिले चाहिँ 2 बजिसक्यो, म चाहिँ अब पछिसम्म चलाउँला भन्ने सोचिरहेको थिएँ, तर यो सोच चाहिँ सोचे जस्तो भएन क्या। लास्टै गर्मी भएको कारण चाहिँ मैले चाहिँ घरतिर जानै पर्ने भयो जस्तै बाध्यता जस्तै देखियो क्या। अब म चाहिँ सोचिरहेको छु एकछिन घर गएर रेस्ट गरेर आउने, अनि त्यसपछि चाहिँ अब बिस्तारै आउनु पर्ला शीतल भएपछि भन्ने हो क्या। सहनै नसकिने भएको यार यत्रो गर्मीमा त कसरी, मान्छे पनि त्यति साह्रो छैन नि। अब यतातिर खाली नै छ, उता त्यो घटालको अहिले काठमाडौँबाट आएको बस हो के हो। अब उतातिर हेर्ने हो भने चाहिँ अटो साइड साइडहरूमा रोकिराखन्। यतातिर चौरातिर हेर्ने हो भने पनि अवस्था त्यस्तै छ क्या। खासै मान्छे पनि हुन त यो दिउँसो गर्मीमा हिँड्दैनन्, अब शीतलै बस्यो भने हिँड्ने। त्यही भएर चाहिँ म चाहिँ भनेको एकछिन घरै जान्छु, घरतिर निस्किन्छु, त्यही पछि चाहिँ त्यही शीतल भएपछि आउनु पर्ला। सकिँदै सकिन्न कि अब सोच्नु त म सोचिरहेको थिएँ आज चाहिँ चलाउँला भनेर, तर त्यो हुने जस्तो लागेन। सो त्यही भएर चाहिँ रेस्ट हान्न जानु पऱ्यो क्या। घाम पनि आज कस्तो खाले लाग्यो हो क्या, यहाँ बाहिरबाट सिसाभित्रबाट गरिरहेको छु भिडियो, त्यही पनि घाम टल्किरहेको क्या। कहिलेकाहीँ यस्तो खतरनाक लाग्दिन्छ भने। अब हुन त अब तराईतिर यही हो क्या, जाडोको महिना के भनिन्छ भने ऊ लास्टै जाडो भयो यार है, सहनै सकिन्न भनिन्छ है। अनि गर्मीमा चाहिँ लास्टै गर्मी भयो यार, सहनै सकेन भन्ने कुरा जसले पनि है। अझ फेरि हुनलाई चाहिँ तराई राम्रो रे, पहाडतिरै ठिक हो क्या, मलाई त जहाँसम्म लाग्छ पहाडमा आहा स्वच्छ हावापानी, न गर्मी न जाडो, दुइटै सिजनमा लगभग लगभग म्याक्सिमम् ठिक ठिकै है। जाडोमा पनि यहाँको जस्तो जाडो कहाँ हुन्छ र है, अथवा के गरौँ कसरी लास्टै हुन्छ नि त यता त, भित्रैदेखि शरीर कामेर आउने। पहाडतिर त्यस्तो हुन्न, बाहिरी लुगा लगायो भने चाहिँ डम्म बस भयो सक्यो। अब यतातिर गर्मी हेर्नु, घाम नलागे पनि पसिना छल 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 छल्दै आउँछ। अब पहाडतिर घामै लागे पनि बाहिरी गर्मी हुन्छ, भित्रबाट पसिना यसरी आउँदैन। त्यही हो नि त, त्यही भएर चाहिँ पहाड भने पहाडै हो क्या, नेचुरल भनेको पहाड हो क्या। यहाँ तराईलाई के नेचुरल भन्ने के, हावापानी नै हुँदैन त्यस्तो, के को नेचुरल भन्ने, सब प्रदूषण मात्र हो। सो गाइज है, म चाहिँ घरतिर आएको थिएँ, रेस्ट पनि गरियो, रेस्ट गरेर चाहिँ भरे उठेर अब चाहिँ जाउँ भनेको। अब घामले त छोड्ला जस्तो छैन, अहिले पनि गर्मी चाहिँ गर्मी नै छ, त्यस्तै घाम छ। अब यो घाम चाहिँ छोड्ने जस्तो मलाई लाग्दैन। सो त्यही भएर चाहिँ अब जानु चाहिँ जानु पर्यो काममा चाहिँ, त्यही भएर म चाहिँ जानलाई रेडी छु। घाम त अहिले पनि त्यही छ, यो घामले चाहिँ छोड्ला जस्तो लाग्दैन, लास्टै लागिरहेछ होइन। अब यतातिर हेर्ने हो भने चाहिँ यो एकदम चटक्क बाहिर लागिरहेछ, उता देखिरह। यो घामले चाहिँ छोड्ने जस्तो छैन, त्यही भएर म चाहिँ अब कामतिर लागेँ। बजारतिर पनि अब बिहान पनि हल्का ढिला नै गइयो, त्योपछि चाहिँ छिटो आइयो भनौँ न है, गर्मीले गर्दा नै। अझ फेरि अहिले पनि ढिला गऱ्यो भने त फेरि कमाइ त गाह्रो छ नि त गाइज है। त्यही भएर चाहिँ अब चाहिँ जानु पर्यो, काम चाहिँ गर्नु पर्यो। पसिना अहिले पनि हेर न, म पसिना पसिना क्या, उसै त मलाई धेरै पसिना हुन्छ। यो गर्मीले चाहिँ अब अहिले बसी बसी त यत्तिको पसिना भइरह, उता गएपछि त कति हुने हो कति हुने हो। त्यो पनि कामलाई चाहिँ फोकस गर्नु पर्यो भन्ने चाहिँ मनदेखि चाहिँ लागिरहेछ। तपाईँहरूलाई पनि त्यही हो, अब कामलाई चाहिँ फोकसै गर्नु होला सबैले। अब गाह्रो भन्ने कुरा त भइरहेको छ नि त है। अब यो गर्मी तर असह्य गर्मी हुन्छ क्या, त्यही भएर पनि सहनु चाहिँ एकदम गाह्रो हुन्छ। अब गर्मी सहनु गाह्रो भए पनि काम गर्नु त जानै पर्यो होइन। त्यही भएर म चाहिँ अहिले जाने भनेको यतातिर चराचुरुङ्गी बाजार कस्तो शान्त मौसम हुन्छ कि गाउँघरतिर, मलाई अलगै रमाइलो लाग्छ। यहाँनिर चाहिँ केराको बारी छ, तर आफ्नो होइन, उता पडोसी दिदीको हो, आफ्नो त केही पनि छैन, यो कोठा बस्ने। तर यता यो घरको चाहिँ भनेको यहाँनिर एउटा आरुको बोटा थियो, अनि त्यो चाहिँ अरू अरूले खाइसक्यो, उता केरा छ। अनि यतातिर चाहिँ अरू अरूको आमको रुखहरू छ, कहिलेकाहीँ यसो सट्ट सुट्ट यसो मागेर चाहिँ खानुहुन्छ है, त्यस्तो अरू त त्यही हो। सो गाइज अब चाहिँ ढिला नगरौँ, हामी चाहिँ बजारतिर लागौँ, हेरौँ बजारतिर के कस्तो हुन्छ। 3-4 घन्टा चलपहल हानेर आउनुपर्छ, अनि 3-4 घन्टामा जे जस्तो भयो भने टक्क पाएर अनि साँझ हुने बेला चाहिँ घरतिर आउनुपर्छ। मैले हेर्दै हेर्दै पनि यहाँ कति घरहरू बनिसक्यो यार। यो बिचमा सानो थिएन खल्लाको घर, अनि यो बनिरहेको घर, त्योभन्दा माथिको घर, कति छिटो है, के भन्छ यो लास्ट। अब त पछि पछि त यो पुरैमा हुन्छ होला, अहिले त पुरै खाली छ। यतापट्टि साइडतिर चाहिँ यो सब खाली छ नि त। अब पछि चाहिँ यो पनि पुरैमा घरहरू बन्छ होला क्या बिस्तारै बिस्तारै। आयो भने 1-2 सालमा चाहिँ टक्क भइहाल्छ क्या, टाइमै लाग्दैन भने। मैले हेर्दै हेर्दै यहाँ कस्तो कस्तो खाली खाली अवस्था थियो यहाँ त। हेलो बहिनी चाहिँ कलेजबाट आएको हो। चोक पुग्यो गाइस, चोक पुग्यो। हेरौँ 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 अब के कस्तो हुन्छ यतातिर माहौल। सिधै बस पार्क ल्यान्ड हानौँ है, हाम्रो प्लेन चाहिँ सिधै बस पार्क ल्यान्ड हान्ने हो, यतातिर कामै छैन। हाम्रो यो ट्रक ड्राइभर दाइहरूलाई चाहिँ खत्रै मान्छु क्या म यार, ड्याम्म गरेर यस्तो कुदा हुन्छन् होइन। सो गाइज बस पार्कतिर पुग्यो है। बस पार्कतिर आएर पनि कहिलेकाहीँ त नहुने दिन त कहीँबाट पनि टुक्का लाग्दैन क्या। कति ट्राई गरेँ कति ट्राई गरेँ, एउटा टुक्का पनि लागेन यार। गाडी त यहाँ आएछ है, केटाहरू लागेछन् सबै आफ्नो तामझाममा, र यत्रो गाडी आएर पनि कहीँबाट टुक्का लागेन क्या। यहाँ दाइले चाहिँ के छ दाइ, लाग्यो टुक्का काहीँ भइरह कि भएन दाजु? हेलो सुन्दैन यार यसले फेरि, यस्तो यति बिजी छ कि यो कुरै छोड्दैन, यति बिजी छ कि यो आफ्नो काममा कुरै छोड्दैन, एकदम व्यस्तता, जुगाड हान्न लाग्छ साइडबाट कहीँ हुन्छ कि भनेर टुक्का लागेन। अघि आएको यार, अघि अब अर्को गाडी हेर्ने अवस्था भइसक्यो कि यो गाडीमा कहीँबाट मिलेन। उताबाट सागर साथी उताबाट कराइरहेछ होइन। अटो मेरो त्यहाँ ठिक्क छ के, कसैले आयो भने यताबाट नि यो स्टिकरहरू पढ्छन्, उताबाट पनि पढ्छन् एकदम। हजुर भन न।
अटोको टायर पेन्चर भएको थाहा छैन तिमीलाई?
ए त्यो अब राखेर ए तेरी तनाव भएछ त, आफै गएछ त।
साथी यार तिमी भिडियो
काहीँ सागरले त हावा फुस्काएन यार, यहाँ हावा फुस्काएको नै सागरले, यो हेर त यो सागरले ला के लाग्यो यार, दिमाग खराब दशा लाग्यो भने दिमाग खराब भयो यार।
साथी एउटा म डायलग हान्छु यता हेर न साथी, यता म एउटा डायलग हान्छु है।
भन न।
एउटा केटीले मलाई के भन्यो थाहा छ? कल गर न बेबी भन्यो क्या। उसले के भन्यो, मैले के भन्यो थाहा छ?
के भन्यो भन त,
मैले के भन्यो भनेपछि होइन,
हेर न हेर न, दिमाग खराब तिमीलाई केटीको बढाएको छ यहाँ, दिमाग खराब भइसकेको छ यहाँ।
के भने भनेपछि ए सुन न, मैले के लेखेँ होइन, प्याक तानेर फोन गरेको के थियो यार, म बिर्सै जस्तो लाग्यो।
के गर्ने अब, स्टेपनी पनि छैन तिम्रो, स्टेपनी छ किन? तिम्रो जस्तो सायरी मलाई यहाँ मान्छेको दिमाग खराब भइसक्यो यसले सायरी भनिरहेको होइन।
प्याक तानेर फोन गर, प्याक तानेर फोन गर, प्याक ताने सुन न, प्याक तानेर फोन गर भन्थे, दुई प्याक तानेर फोन गरिदिएको जोडिया पो भन्छ यार।
भन न भन, यहाँ यो टायर हेर न पहिला, भन न। ओहो यस्तो बेलामा यसले हँसाउन खोजिरहेछ, दिमाग खराब नगर त यार।
मलाई तनाव भइदिरहेको क्या राजा, यस्तो गर्मी एकातिर होइन, अब उता रिजर्भको प्याक पनि तानियो, दुई प्याक पनि तानियो।
यहाँ अब कसरी के गर्नु पर्यो भन्ने तनाव भयो गाइज है। पहिला यसलाई चाहिँ हेरौँ। जुन दिन आफ्नो अटो बिग्रियो के खराब भयो होइन, त्यो दिन चिनेको साथी पनि कोही भेटिन्न के ऊ। ल कोही आइरहेन उताबाट, उसै अटो पनि आइरहेन, टायर यहाँ यो पनि बनेन, यता पनि अर्को ठाउँ त्यहाँ हावा नरहेछ, लाइट नआएर पनि तनाव छ कि हावा नभएर। अब फेरि एउटा यसलाई लगेर अर्को ठाउँ जानुपर्ने भयो, त्यहाँ पनि हावा छ कि छैन, दिनभरि लाइट छैन यार, तनाव। एउटा अटो त आयो, हेरौँ त्यसलाई रोकाउँ त। टाक्ने दिमाग खराब भयो कि, आउँछ कि नरोको त। ल ल यहाँ हेर त यस्तो हुन्छ न, यस्तो रिस उठ्ने गाली गरिदियो जस्तो यार। रोक्दै रोक्दै अङ्कल, रोक्दै रोक्दै नचिने अङ्कल आएको थियो उहाँ चाहिँ उता गएर ल ला यस्तो गाली दिउँ जस्तो यार। रोक्दै रोक्दै म मात्र हो कि अरूलाई हेल्प गर्ने, आफूलाई परेको बेला कसैले हेर्दैन क्या, यस्तो तनाव भइसक्यो यार। ल गाडी आउँदैन, एउटा पनि अटो छैन, एकछिन वेट गरौँ, रोक्नै मान्दैनन् भने यार। त म चाहिँ अरूलाई अप्ठ्यारो परेको बेला जहिले रोक्ने क्या। ल यो यहाँ भएन, अर्को ठाउँ जानु पऱ्यो, ऊ त्यहाँ एउटा अर्को अटो आयो, त्यसले रोकाउँछ। फाइनली बन्यो गाइज है। यसको लागि 3वटा ग्यारेजमा पुग्नु पऱ्यो, आज लाइट थिएन नि त। सो फाइनली चाहिँ यता चाहिँ बनेछ। अब भने चाहिँ यसलाई लैजानलाई अघि पनि पुगाउनलाई कतिजनालाई रोकेर लास्ट टाइम एउटा दाइलाई फोन गरेर बोलाएको। अब अहिले पनि चाहिँ उतापट्टि गएर कोही भेटिन्छ भने ठिक छ, नत्र एकजना दाइलाई फेरि बोलाउनु पर्ने हुन्छ। सो गाइज अब यो चाहिँ भनेको हाम्रो प्यान्चर भएको टायर, अब यो अहिले अर्को भएको स्टेपिनी प्यान्चर म बनाएर ल्याइसकेँ, यता हालिसकेँ। अनि अर्को प्यान्चर भएको यो चाहिँ अब पछि दिनुपर्छ। लास्ट तनाव भयो क्या यार, आज चाहिँ यस्तो भयो कुरै छोड्दिनँ, हात दिमाग खराब है। अब त्यो यतातिर गाडी साडी अरू कोही छैनन्, म केटाहरू पनि आउनु अहिले यहाँलाई आएर अहिले त हेल्प गरिदियो, उतातिर कोही भेटिएनन् क्या टायर लग्ने बेला चाहिँ, त्यही भएर चाहिँ तनाव भयो, नत्र छिटो छिटो भइहाल्थ्यो। अहिले त सबै केटाहरू आयो, गाडी साडी उठाइदियो, झ्यापझुप गरिदियो होइन, डम्मा हाले, टाइमै लागेन यहाँ लिएपछि त। उतातिर चाहिँ टाइम लाग्यो। आजको दिन चाहिँ यस्तै यस्तै गयो गाइज है। अब तनाव भयो होइन, यताउति गर्ने बेला अझ यो पुरानो टायर लगेर मैले ग्यारेज जानुपर्ने छ, ग्यारेज गएर यो पुरानो अर्कोलाई पनि बनाउनु पर्ने छ। सो त्यही भएर चाहिँ आजको दिन चाहिँ यस्तै यस्तै गयो। सो गाइज त्यस्तै त्यस्तै भयो। अब चाहिँ भन्ने भिडियोलाई चाहिँ माया गरिदिनु होला, माया देखाइदिनु होला। अब भने हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। आज चाहिँ अब टाइम यताउति नै हुने भयो। सो हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। माया गर्दै गर्नु होला, जो जो च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला। आजलाई चाहिँ भने बाई बाई।